सोनम रावलजी, यसको एन्सर कति आयो? सोनामजी।
हजुर सर।
कति आयो एन्सर यसको?
यो त मैले गरेकै छैन त सर यो।
किन?
यो हिजो म अलिकति अब्सेन्ट भएँ अघिभरि, अब पहिला लगाएको थिएँ, पछि लाइट गएर यो त मैले थाहै पाइनँ।
ए ठिकै छ, राम्रै कुरा हो। कतिले चाहिँ गर्नुभयो त यो हिसाब अगाडि? ल पठाएको हिसाब ल एकजनाले त अनि यसरी त कैसे होता है, यसरी त कैसे होता है त? धेरै क्वेसन पनि थिएन, 5-7 वटा थियो र माथि यो यस्तो क्वेसन पनि गराएको थियो। ल ठिकै छ। अब दुईजना व्यक्तिहरूको आम्दानीको अनुपात 5:3 छ र खर्चको अनुपात 9:5 छ। यदि तिनीहरूले क्रमशः 1300 र 900 बचाउँछ भने प्रत्येकको आम्दानी कति होला? मैले के भनेको थिएँ? आम्दानी भनेको खर्च र बचत यो बराबर हुन्छ। आम्दानी भनेको खर्च र बचत यो बराबर भयो। दुईजना व्यक्तिहरूको आम्दानी मानौ एउटाको आम्दानी 5x छ, अर्कोको 3x छ। एउटाको 5x छ, अर्कोको 3x छ। एउटाले चाहिँ 1300 बचाउँछ। अब हेर्नुहोस् त, जम्मा आम्दानी माइनस खर्च, बचत गरौँ भने पनि खर्च नै आउँछ। एउटाले 1300 बचाउँछ र अर्कोले कति बचाउँछ? 900 बचाउँछ। यसलाई यसरी डिभाइड गरौँ भने यो भनेको पहिलो व्यक्तिको खर्च, तल भनेको दोस्रो व्यक्तिको खर्च। अनि यो खर्चहरूको अनुपात 9/5, 9:5 दिएको छ कि छैन क्वेसनले? 5x minus 1300 भनेको पहिलो व्यक्तिको खर्च, 3x minus 900 भनेको दोस्रो व्यक्तिको खर्च, र यिनीहरूलाई डिभाइड गर्दाखेरि अनुपात आउँछ। त्यो अनुपात कति छ भनेको छ? खर्चको अनुपात 9:5 छ भनेको छ। होइन सर म यसरी गर्दिनँ भन्ने जस्तो लाग्छ भने खर्चको अनुपातलाई 9x 5x मान्ने, 9x plus 1300 divide by 5x plus 900 equals to 5/3 गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ। मैले यहाँ चाहिँ यही माने। अब यहाँ 5 यतापट्टि आयो, 5 इन्टु 5x minus 1300, यहाँनिर 9 3x minus 900, यो भनेको 25x minus 13 5 र 6500, यो भनेको 27x minus 8100। अब यो 25x यता लगाउँ, 8100 यता लगाउँ, भनेको 8100 माइनस 6500, अनि यता 27x minus 25x, 27 minus 25 भनेको 2x आउँछ। यो भनेको कति आउँछ यहाँ? 2600 आउने हो, 2600 कि 1600, 1600 आउने होला, 1600 आउँछ हो। भनेपछि एक्सको भ्यालु कति आयो? 800। अब दुईटाको के सोधिरहेको छ? आम्दानी कति छ भनेर सोधिरहेको छ। 5x भनेपछि 5 इन्टु 800 भनेको कति हुन्छ? 4000। त्यसै गरी 3 इन्टु 800 भनेको कति हुन जान्छ? 2400। भनेपछि ए नम्बर हुन जान्छ हो, ए नम्बर तपाईँहरूको एन्सर हुन जान्छ। हिजो मैले तपाईँहरूलाई यही कुरा सिकाएको थिएँ।
एक्स चाहिँ के हो सर? एक्स
यक्स भनेको कुनै एउटा मान हो, 5x भनेको एउटाको इन्कम, 3x भनेको अर्कोको इन्कम। किन एक्स मानियो त भन्दा 5x by 3x गर्दा 5/3 बन्छ नि त। एउटा 5x अर्को 3y मान्ने हो भने त 5x by 3y गर्दाखेरि त त्यो एक्स र वाइ काटिँदैन नि त। त्यो काट्नको लागि चाहिँ एक्स एक्स मानेको हो क्या दुईतिर, 5x र 3x भनेर जे पनि हुनसक्छ। यो क्वेसनमा यो आयो भ्यालु, अब अर्को कुनै मिलाएर राखिन अर्को आउँछ त्यही अनुसार है त। ओके, अब यहाँ अर्को क्वेसन हेर्नुहोस्। 60 लिटर मिश्रणमा दुध र पानीको अनुपात 2:1 छ। सो अनुपातमा 1:2 बनाउनको लागि कति पानी थप्नु पर्दछ भनेर भनिरहेको छ। 60 लिटर मिश्रणमा दुध र पानीको अनुपात 2:1 छ। सो अनुपात 1:2 बनाउनको लागि कति पानी थप्नुपर्छ? यसको म एउटा अत्यन्तै सरल प्रोसेस सिकाइदिन्छु है त। ल हेर्नुहोस्, 2:1 छ, सुरुमा कति छ? 2:1 छ।
यसलाई कति बनाउनु पर्नेछ? 1:2 बनाउनु पर्नेछ हो। 1:2 यहाँनिर बनाउनु पर्नेछ। अब 1:2 बनाउनको लागि के गर्नु पर्यो त कार्यक्रम? हेर्नुहोस् है, हाम्रो यहाँनिर कति पानी थप्दाखेरि चाहिँ 1:2 हुन्छ भनिरहेछ हो। 1:2 बनाउनको लागि कति पानी थप्नुपर्छ भनिरहेको छ। भनेपछि दुधको मात्रामा त परिवर्तन हुँदैन, पानीको मात्रामा मात्रै परिवर्तन हुन्छ। यस्तो क्वेसन गर्दाखेरि हामी के गर्छौँ भने अब यो हामीलाई थाहा छ, पहिलो भनेको मिल्क हो, दोस्रो भनेको के हो? वाटर हो। अब यहाँ मिल्क 2 भाग छ, वाटर 1 भाग छ। यहाँनिर हामीले के गर्छौँ भने दुध त सेम रहनु पर्यो भन्ने कन्सेप्टले, दुध सेम रहनु पर्यो भन्ने कन्सेप्टले यसलाई पनि 2 बनाइदिने के, यो एकलाई पनि 2 बनाइदिने, अनि उतापट्टि वाटरमा कति चेन्ज हुन्छ त्यसलाई हेर्ने। अब 2 बनाउनको लागि के गर्नुपर्छ? यतापट्टि 2ले मल्टिप्लाई गरिदियो, यता पनि 2ले मल्टिप्लाई गर्दा 2 2 त क्यान्सल हुन्छ, भनेपछि 2:4 आउँदो रहेछ। भनेपछि मिल्क एउटै भयो, मिल्क 2 भाग 2 भाग नै छ। किन यस्तो गरियो? मिल्कको मात्रामा चेन्ज गरिएको छैन। अब पानी कति भागले परिवर्तन भयो त? 3 भागले परिवर्तन भएको रहेछ हो। दुधमा केही पनि चेन्ज भएको छैन, तर पानीमा कति? 3 भागले परिवर्तन आएको रहेछ। अब सुरुमा के भनेको छ? यो 2:1 अनुपातमा हुँदा यो जम्मा 60 लिटर छ भनेको 60 लिटरमा 3 भाग लगाइयो। 60 लिटरलाई 3 भाग लगाइयो भने त्यसमा 2 भाग दुध 1 भाग पानी हो, हो भनेपछि 3 भाग भनेको 60 लिटर हो। अब यहाँनिर यो 3 भाग भनेको पनि त्यही 3 भाग नै त हो नि त, प्रत्येकको एक एक भाग सेम हुन्छ। भनेपछि यहाँ 3 भाग थप्नु भनेको यो 3 भाग भन्नु एउटै नै कुरा हो। भनेपछि 60 लिटरै पानी थप्नु पर्दो रहेछ। पेनै चलाउनु पर्दैन खासमा त, तर पनि पेन चलाउँदा यस्तो हुन्छ। जुन चाहिँ परिवर्तन भएको छैन नि त्यसलाई के गरेर हुन्छ? सेम बनाउने। रेसियोमा जुन चेन्ज आउँछ त्यसलाई सेम बनाउने, अनि जहाँ परिवर्तन भएको छ, जति भाग परिवर्तन भएको छ त्यसलाई लिने, र कुनै न कुनै मात्रामा त त्यो एक एक भाग त्यो के के आउने हो त्यो कुरा निकालिदिइरहेको हुन्छ, र त्यसरी निकाल्न सकिन्छ यसले। ओके, अब यही तरिकाले यो क्वेसन गर्नु त ल। अब त सजिलो भयो ल। विमला चाहिँ के क्वेसन हो? 55 लिटर मिश्रणमा दुध र पानीको अनुपात 7:4 छ। सो अनुपात 7:6 बनाउनको लागि कति लिटर पानी थप्नु पर्दछ भनेर भनिरहेको छ। मिस्टेकले भएको हो, ल ठिक छ। यो पनि त्यस्तै छ कि छैन हेर्नुहोस् त क्वेसन। 7:4 छ हैन, 7:4 छ, अनि यहाँनिर 7:6 भयो। अब यसले के भनिरहेछ? दुध र पानी छ, कति लिटर पानी थप्नुपर्छ? दुधलाई चेन्ज गर्नुपर्ने छैन, पानीलाई चेन्ज गर्नुपर्छ। अब दुध त जतिको त्यति नै छ, केही पनि चेन्ज भएको छैन। पानी कति चेन्ज भएको छ? 2 भागले बढेको छ। अब यहाँ हेर्नुहोस् त, 55 लिटर मिश्रणमा दुध र पानीको अनुपात 7:4 भनेपछि 7 भाग दुध 4 भाग पानी भनेको जम्मा 11 भाग छ। 11 भाग भनेको कति हो? 55 लिटर हो। एक भाग भनेको कति हो? 55/11 भनेको 5 लिटर हो। यसको मतलब 2 भाग भनेको कति हुन जान्छ? 5 × 2 भनेको 10 लिटर हुन जान्छ। यसको मतलब कति थप्नु पर्दो रहेछ त? 10 लिटर पानी थप्नु पर्दो रहेछ। 10 लिटर पानी थप्यो भने काम भइहाल्ने रहेछ हो। 10 लिटर पानी थपेंगे। अब यो यसमा हेर्नुहोस् ल।
त्यो फेरि एकपल्ट तल झार्नु त सर त्यसलाई। ए भयो भयो।
अब यसमा के हुन्छ?
5 liters.
5 liters क्वेसनले के भन्यो, 20 लिटर मिश्रणमा दुध र पानी 3:1 अनुपातमा छन्। मिश्रणमा दुधको मात्रा कति थप्दा दुध र पानी 4:1 हुन्छ। अब यहाँनिर पानी कन्स्ट्यान्ट, दुध के गर्नुपर्नेछ, थप्नु पर्नेछ। दुध कति थपेको छ हेर्नुहोस् त, एक भाग थपिएको छ। अब 20 लिटर मिश्रणमा दुध र पानी, 20 लिटरलाई 3 भाग दुध 1 भाग पानी छ भनेपछि यहाँनिर जम्मा 4 भाग, 4 भाग भनेको 20 लिटर हो, एक भाग भनेको कति लिटर हो त, 20/4 भनेको 5 लिटर हो। लाजा त सी नम्बर मिल्यो, कति सजिलो। नेक्स्टमा जाउँ। ल यो हेर्नुहोस् त, कुनै मिश्रणमा दुध र पानी के छ त 5:1 अनुपातमा छन्। 5 लिटर पानी थप्दा दुध र पानीको अनुपात 5:2 हुन्छ भने सो मिश्रणमा दुधको मात्रा कति रहेछ? अब ठ्याक्कै उल्टो कुराहरू सोधे जस्तो भयो। ल हेर्नुहोस् त यहाँ, कुनै मिश्रणमा दुध र पानी 5:1 छ। अब यहाँ 5:2 छ। अब यहाँ एक भाग पानी थपिएको छ हो, र यसले के भनिरहेछ, 5 लिटर पानी थप्दा, अब एक भाग थप्नु भनेको 5 लिटर पानी थप्नु हो, हो कि होइन? अब दुधको मात्रा कति छ त? दुध कति भाग छ? 5 भाग छ कि छैन? दुध तपाईँको 5 भाग छ कि छैन? मान्छे 5:5 भनेको 25 लिटर दुध छ कि छैन? यसमा ए नम्बर आयो कि आएन? कुरा बुझियो नि होइन? एक भाग त आइरहेको छ, किन त्यस्तो लफडा गर्ने कामै छैन यसमा। सिम्पली एक भाग छ, 5 लिटर पानी थपेको छ, 5 लिटर पानी थप्नु भनेको एक भाग पानी थप्नु हो। दुध कति छ भन्दा 5 भाग छ, 5 भाग भनेको 5 × 5 25 लिटर। अब यो क्वेसन, यो दुई तीनचोटि सोधिएको क्वेसन थियो है, दुई तिन पटक चाहिँ सोधिसकेको क्वेसन हो लोकसेवामा, यही सेम टु सेम यही क्वेसन, त्यही भएर राखेको। यसको के होला त एन्सर?
10।
हजुर,
10।
तपाईँको आवाजै सुनिएन।
10।
ए ओके ल, 5:3:2 छ अनि 5:3:3 छ। यसले के भन्यो, एक मिश्रित धातुमा कपर, जिङ्क र निकेल 5:3:2 अनुपातमा छन्। 100 किलोग्राम सो मिश्रित धातुमा कति मात्रामा निकेल मिसाउँदा 9 अनुपात हुन्छ। अब यो सेम, यो सेम, यो सेम भन्छ निकेल हो, कति भाग निकेल? एक भाग निकेल थपिएको छ। अब हेर्नुहोस् त, 100 ग्रामलाई 5 भाग चाहिँ कपर, 3 भाग जिङ्क र 2 भाग निकल छ हो।
भनेपछि जम्मा चाहिँ 5 3 8 10, टोटल 10 भाग छ। 10 भाग भनेको 100 केजी हो। यसको मतलब एक भाग भनेको कति हो त? 100/10 भनेको 10 केजी। भनेपछि 5:3:3 बनाउन के गर्नु पर्दो रहेछ त? 10 केजी निकल थप्नु पर्दो रहेछ। 10 केजी निकल थप्यो भने काम हुँदो रहेछ। 31 32 33। ओके, अब यहाँ एउटा क्वेसन छ, यो क्वेसन म बुझाइदिन्छु है। दुध र पानीको मिश्रणमा दुईवटा बराबर आयतन भाँडोहरूमा क्रमशः 3:4 र 5:3 अनुपात भरिएका छन्। यदि ती मिश्रणहरूलाई तेस्रो भाँडोमा खन्याउँदा दुध र पानीको अनुपात तेस्रो भाँडोमा कति हुन्छ? अब बराबर आयतन भएको भाँडोमा खसाइएको छ, दुईवटा बराबर आयतन भएको भाँडो छ अथवा बराबर मात्रामा मिक्स गरिएको छ भन्ने यस्तो कुरा दियो भने हेर्नुहोस् है, मानौ एउटा ए भन्ने भाँडो छ, एउटा बी भन्ने भाँडो छ। ओके, ठिक छ, एउटा ए भन्ने भाँडो छ, अर्को बी भन्ने भाँडो छ। अब यदि तपाईँहरू यो डेसिमलहरूसँग काम गर्न चाहनु हुँदैन भने यो चारवटै अङ्कको के गर्नुहोस् त? एलसिएम लिनुहोस्। 3 4 5 3, 3 यहाँ 1 यहाँ 4 यहाँ 5 1 भनेपछि कति हुन्छ? एलसिएम 60 हुन्छ। भनेपछि कति लिनु भन्दा यो दुइटै भाँडो कति कति लिटरको छन्? 60 60 लिटरको छन्। यसो गरौँ भने चाहिँ के हुन जान्छ त? एलसिएम गर्दाखेरि काम गर्दाखेरि सजिलो हुन्छ क्या, अथवा यहाँ काम गर्न सजिलो हुन्छ। अब यहाँनिर ए भन्ने भाँडोमा दुध र यहाँ पानी राखिदिउँ। दुध कति छ? 3 भाग छ। यो कति छ? यो 4 भाग छ। ओके, यसले पनि एलसिएम 7 र 8 को चाहिँ लिनुपर्छ है क्या हो। ओके, मैले उल्टो चाहिँ भनेछु। यसो गर्ने, यो 3 र 4लाई जोड्ने, यो 3 र 4लाई जोड्ने 7, यो 5 र 3लाई जोड्ने 8, 7 र 8 को चाहिँ लिँदा राम्रो होला। यसको एलसिएम भनेको कति हुन्छ? 56 हुन्छ। हैन, 56 56 लिटर हेर्दा हेर, 56 लिटर 56 लिटर। ओके, अब यो पनि 56 लिटर, यो 3:4 छ, यो पनि यो कति छ? यहाँ 5 भाग दुध छ, यहाँ 3 भाग पानी छ। अब हाम्रो प्रिन्सिपल अनुसार हेर्ने हो भने अब कति लिटर दुध छ त भनेको हेर्नुहोस् त, 7 भाग भनेको 56 लिटर हो। भनेपछि दुध कति लिटर छ? 24 लिटर दुध हुन्छ। पानी कति लिटर हुन्छ त? बाँकी पानी हुन्छ, 32 लिटर पानी हुन्छ। कसरी गरेँ मैले? 7 भाग भनेको 56 लिटर हो, 1 भाग भनेको कति हो? 56/7 भनेको 8 लिटर हो। भनेपछि कति छ? 3 भाग दुध छ। 3 भाग दुध भनेको 8 इन्टु 3 भनेको 24 लिटर हो। अनि 4 भाग भनेपछि 4 इन्टु 8 भनेको 32 लिटर। यहाँ पनि त्यही 5 भाग 8 भाग, 56 लिटरलाई 5 भाग र 8 3 भागमा लगाएको हो नि त। 8 भाग भनेपछि 7 भनेपछि सेन भाग 35, 35 लिटर चाहिँ दुध छ, 3 भाग पानी भनेपछि 21 लिटर पानी छ हो। 24 र 32 जोड्दा पनि 56, 35 र 21 जोड्दा पनि 56। अब यहाँ हेर्नुहोस्, यदि ती मिश्रणहरूलाई तेस्रो भाँडोमा खन्याउँदा दुध र पानीको अनुपात तेस्रो भाँडोमा कति हुन्छ? अब हेर्नुहोस् त, जम्मा दुध कति छ? जम्मा दुध कति छ भन्दा 49 लिटर छ। जम्मा पानी कति छ? जम्मा पानी कति छ? 53 लिटर छ। भनेपछि दुध र पानीको अनुपात कति छ? दुध is to पानी भनेको कति हुने भयो त? 59 इन्टु 59 is to 53 litre भयो, हो कि होइन? यो 56 लिनुको कारण चाहिँ के हो भन्दा हिसाब गर्न सजिलो होस्, हिसाब गर्न सजिलो होस्। हामीले पहिले एउटा एउटा गर्ने हिसाब यो क्वेसनमा चाहिँ दुईटा हिसाबको रूपमा एउटै क्वेसनमा त दुईटा हिसाब आएको मात्रै त हो, अरू त केही पनि छैन, हो कि होइन? 3:4 भाग भनेको जम्मा 56 लिटर। अब 56 56 किन लियो त भन्दाखेरि बराबर आयतन भएको भाँडो छ नि त। एउटाले 56 लिटर होल्ड गर्न सक्छ भने अर्कोले पनि 56 लिटरै होल्ड गर्न सक्छ। अनि त्यही कुरालाई चाहिँ माथिकै तरिकाको फर्मुलामा लगाइयो अनि जम्मा दुध निकालियो। उसले सोधिरहेको छ दुध is to पानीको अनुपात कति हुन्छ तेस्रो भाँडोमा भनेपछि हामीले जम्मा दुध कति रहेछ त्यो निकाल्यौँ, जम्मा पानी कति रहेछ त्यो निकाल्यौँ, अनि त्यहाँबाट हाम्रो भ्यालु आउन गयो। कुरा क्लियर हो? ल, अब यही क्वेसन यहाँनिर छ, तर यहाँनिर चाहिँ तीनवटा भाँडो छ। अब यहाँनिर फेरि म आइडिया दिन्छु कसरी निकाल्ने। यो 6 र 1 जोड्ने 7, यो 7 7 7 र अनि 3 र 1 जोड्दा 4, यसको लिने भनेपछि एलसिएम भनेको 7 र 4 को एलसिएम भनेको 28 लिटर लिएर काम गर्ने। यहाँनिर तीनवटा भाँडोहरू अनुपातमा मिश्रण बराबर मात्रामा हालिएको छ क्या। भनेपछि ए भन्ने भाँडामा पनि 28 लिटरै हालिएको छ, बी भन्ने भाँडामा पनि 28 लिटरै, सी भन्ने भाँडामा पनि 28 लिटरै हालिएको छ हो। अब त्यही अगाडिकै प्रोसेसले गर्ने, अगाडिकै प्रोसेसले यहाँ कति कति भाग छ, एउटामा 6 भाग, अर्कोमा 1 भाग, अर्कोमा 5 भाग, अर्कोमा 2 भाग, अर्कोमा 3 भाग, अर्कोमा 1 भाग, यसरी नै निकाल्दै जाने हो। अब यहाँनिर कति हुन्छ, 7 4 जा 28, एउटामा 24 लिटर दुध हुन्छ मिल्क, अर्कोमा 4 लिटर वाटर हुन्छ, अर्कोमा यहाँनिर अब 7 4 जा 28 भनेपछि 5 4 जा अर्कोमा 20 लिटर अनि 8 लिटर, अनि यहाँ पनि 4 7 जा भनेपछि 7 3 जा 21 लिटर, अनि यहाँनिर कति हुन जान्छ त 7 लिटर। यहाँ निकाल्ने कति आउँछ, एउटामा आउँछ 65, अर्कोमा आउँछ 19, 65 is to 19 आउँछ। सजिलै हुन्छ कि काम जोड्ने। यदि बराबर आयतन भएको भाँडोहरू छ भने यो गर्न सकिन्छ। अब यहाँनिर यही क्वेसनलाई अलिकति टुक्र्याएर मात्रै भनेको छ, यही क्वेसनलाई अलिकति टुक्र्याएर मात्रै यहाँनिर भनेको छ, जुन तपाईँहरूले आरामले आनन्दले गर्न सक्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। एकचोटि यति चाहिँ ट्राई गरिदिनु मेरो लागि भए पनि है, मेरो लागि गर्न सकिँदैन भने आफ्नै लागि पनि ट्राई गरिदिए खासै नराम्रो केही पनि हुँदैन।